हेलो एभ्रिवान, यमी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै मिठो हुने काँचो आँपको मुरब्बाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। यसलाई बनाउन एकदमै सजिलो छ र खानालाई एकदमै मिठो हुन्छ। त्यसको लागि मैले लिएको छु दुईवटा ठुलो ठुलो साइजको काँचो आँप। यो आधा केजी भन्दा बढी नै छ। यसलाई मैले सफा गरेर पहिला सुरुमा तासेर लिन्छु। हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है। र साथै भिडियो यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला है त। अब मैले यो आँपलाई मसिनो लामो लामो साइजमा गरेर काट्छु। यो आँप चाहिँ एकदम खोइला परिसकेको रहेछ। यसको खोइला चाहिँ हामीले पकाउन मिलेन, काट्न पनि मिलेन, त्यसैले मैले यस्तो पातलो लामो लामो साइज बनाएर काट्छु र यसमा मैले खोइलाको प्रयोग पनि गर्दिनँ। यसरी लामो लामो बनाएर काटिसकेपछि मैले एउटा करेलाई बसालेँ। करेलाई बसालिसकेपछि त्यसमा मैले एक चम्चा जिरा, एक चम्चा धनियाँ र एक चम्चा सौँफलाई राखेर एकछिन रातो रातो खैरो खैरो हुने गरेर भुट्छु। यो मङ्ग बसाइसकेपछि यसलाई मैले एउटा प्लेटमा निकाल्छु र यसलाई मैले पछि सुक्खा बनाएर पिस्छु। र त्यसपछि मैले अघिकै करेलाई बसालेर त्यसमा मैले 2 चम्चा तेललाई पनि राखेकी छु। 2 चम्चा तेल तातिसकेपछि यसमा मैले अब 5 फोरन फुराउँछु। 5 फोरनमा मैले तोरी, सौँफ, जिरा, मेथी र कलौँजीलाई लिएकी छु, कालो मुङ्ग्रेलोलाई। र यसलाई मैले एकछिन भुटिसकेपछि 3-4 वटा जस्तो रातो सुकेको खुर्सानीलाई पनि मैले यो तेलमा नै फुराएर एकछिन पकाउँछु। र फुरिसकेपछि यसमा मैले अघि सफा बनाएर काटेको आँपलाई पनि राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसलाई चाहिँ धेरै बेर हामीले पकाउँदैनौँ, 3-4 मिनट पकायो भने हुन्छ। यसरी भुटेर यसलाई हामीले यसरी पकाउँदा धेरै गल्ने हुन्छ र हामीले त्यसरी पकाउँदैनौँ। र मैले त्यसमा राखेको छु 1 चम्चा बेसार र 1 चम्चा बिरे नुनलाई पनि राखेकी छु। हजुरहरूले अर्को नुनलाई पनि राख्न सक्नुहुन्छ। अनि मैले 1 चम्चा चिल्ली फ्लेक्सलाई पनि राखेकी छु र यसलाई मैले मजाले राम्रोसँग मिक्स हुने गरेर चलाउँछु। हेर्नुहोस् त, मिक्स पनि भइसकेको छ। यसलाई हामीले मिक्स गरेर 1 मिनट जसो पकाउँछौँ र पाकिसकेपछि अब मैले यसमा 1 कचौरा चिनीलाई पनि राख्छु र 1 कचौरा मैले सक्खरलाई पनि यसमा राखेर पकाउँछु। र मैले अब यसमा राखेर एकछिन यसलाई मैले छोप्छु, छोपेर पकाउँछु। र छोपेर हेर्नुहोस् त, अघिको चिनी र सक्खर पग्लिसकेको छ। यसमा मैले एक थोपा पनि पानीको प्रयोग गरेकी छैन र पानीको प्रयोग गर्न पनि हुन्न, त्यसरी प्रयोग गर्दा बिग्रिने डर हुन्छ। र अघि भुटेर राखेको मसलालाई मैले मिक्सरमा खस्रो हुने गरेर पिसेर लिएकी छु। हजुरहरूसँग ओखल छ भने ओखलमा राखेर पिस्न पनि सक्नुहुन्छ। र यसलाई हामीले मसिनो पनि बनाएर पिस्दैनौँ र एकछिन मैले फेरि छोपेर पकाउँछु। यसलाई चाहिँ तातोमा हामीले एकदमै बाक्लो हुने गरेर भने पकाउनु पर्दैन, पछि सेलाइसकेपछि यसको यो रस चाहिँ अलि बाक्लो हुन्छ। त्यही भएर हाई हिटमा मैले 2-3 मिनट जस्तो नछोपिकन पकाउँछु। अलिअलि गिलो हुने गरेर नै छोड्नुपर्छ। हेर्नुहोस् त, हाम्रो खट्टी मिठी मुरब्बा रेडी भयो। त्यसलाई मैले एउटा कचौरामा सर्भ गर्न लागेकी छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लागिसकेको छ। यसलाई हामीले रोटीसँग, पुरीसँग र पराठासँग अथवा खानासँग जेसँग पनि खान सकिन्छ। ओहो, हेर्दै मुख रसाइसकेको छ। हजुरहरूले पुरा पुरा भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। हवस् त, बाबा।